अहिले चाहिँ नेपालमा पहिलोपटक चाहिँ 12 वर्ष जनयुद्धको सम्झनामा चाहिँ सरकारले बिदा दिएको छ। यो बिदा दिनु चाहिँ हजुरलाई ठिक हो जस्तो लाग्छ कि होइन जस्तो लाग्छ?
जतिखेर जनयुद्ध आरम्भ भयो त्यति बेला नै हाम्रो देशको विनाश सुरु भइसकेको थियो मलाई लाग्छ। घाउमा मलमको मात्र कुरा गरिरहेको छ कि अरू बाँकी के होइन। अब माओवादी सरकार आयो, जे मन लाग्यो त्यो गरिरहेछ, त्यो खालि फोकटिया बिदा दिनु बाहेक अरू केही लाग्दैन मलाई।
बिदा दिनै पर्ने भए त पहिल्यैदेखि पक्कै हुन्थ्यो होला। यत्रो टाइम भइसक्यो यो युद्ध भएको, अनि अब अहिले एक्कासी आएर यसरी बिदा पाइयो, खै कसले दियो किन दियो हामीले त के बुझ्दा नै बुझेको छैनौँ। हामी स्टुडेन्ट पऱ्यौँ, अझै यो बिदाले हाम्रो पढाइमा पनि नोक्सानी हुन्छ।
कलेजै बिदा भयो, अब अफिसहरू पनि छैन, त्यही भएर मलाई चाहिँ ठिक लाग्यो।
बिदा दिनु बेकारै हो। अब उति बेला जनयुद्ध भएको होइन, उति बेलादेखि कि त मैले केही राम्रो काम गरेँ भनेर उति बेलादेखि बिदा दिए भए हुन्थ्यो। अहिले आएर बिदा दिनु चाहिँ खासै ठिक लाग्दैन मलाई।
यो सरकारले बिदै बिदा दिने हो भने देशमा चाहिँ अरू काम कति ढिलो भइरहेछ, कस्तो भइरहेछ, यो ठिक होइन। अब यो बिदा दिएर उनीहरूको पीडा निको हुने पनि होइन भने यो केही होइन। यो चाहिँ अब त्यो उनीहरूले आफ्नो शक्ति प्रदर्शन गरेका हुन्।
मान्छे मार्ने 18,000 मान्छे मारेर आउनेलाई अब यो शोक मनाउने दिन बिदा दिएर खुसियाली मनाउँछन् भने यो भ्रष्ट राज्यको नेपालका शासकहरूको कुरा गरेर साध्य छैन।
तिनको सम्झनामा चाहिँ बिदा दिएको भएदेखि चाहिँ हामीले यो ठिक भन्थ्यौँ। खोजी नगरिकन यो जनयुद्ध दिवस मात्रै भनेको कारणले गर्दा यो सोह्रै आना बेठिक हो।
हस्, धन्यवाद।